भाले पक्रिनको लागि रेडी। समाछ जस्तो चाहिँ लागेन। ल आजको काम चाहिँ अब ट्याक्क मकैको लागि मल बोक्ने है। चाहिँ दह्रो दह्रो मान्छे पनि भेटेको छ मल बोक्नको लागि। ल दियो दाजु,
भरे यो भाले खानुपर्ने हो।
त्यो सकेपछि चाहिँ यो भाले ट्याक्क फाइनलमा चाहिँ खानुपर्ने। गरौँ रहेछ।
60 केजी।
60 केजी। ल उ त्यो यतै यतैबाट है। मेरो मलखाडी यस्तो छ अब है। ल अब यी कुखुराहरू ए अन्डा पारेन। अब यसरी ओह्रालो ओह्रालो लाग्नुपर्ने हो। गाउँले जिन्दगी पनि गाह्रो छ, तर हाम्रो बलियो साथी छ बाहुबली। ल अब यसरी घोप्ट्याउनु पर्ने हुन्छ। ओ अलिक दह्रो भारी है। स्याबास। मेरो भाले पनि खतरा छ, 10 केजीको। ल मल चाहिँ निकै धेरै सारिसकिएछ, तलदेखि सारेको है। यता चाहिँ हाम्रो आमा फेरि डोको बोकेर आज के गरेको कोनि, के गरेको रे आमा?
झार उखालेको,
झार उखालेको। ल
गान्ते उखालेको,
किन उखाल्नु पर्यो अनि यो गान्टे चाहिँ आमा?
फ्याँक्नुपर्छ नि।
हाम्रो आमा पनि बलियो मान्छे, डोको राखेर। यो चाहिँ गान्टे,
गान्ते यो किरा।
यो चाहिँ मुला बिउ राखेको टक्कसँगले। ठुल्ठुलो रहेछ मुलाको बिउ राखेको यो है, चमकको छ, फुलेर टन्न यस्तो भएको छ। अब यसलाई चाहिँ टक्कै ओहो मुला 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 चाहिँ मुलाको बिउ। अब यतातिर चाहिँ जङ्गलै जङ्गल छ पुरै है। अनि यहाँ जङ्गल भएको कारणले चाहिँ अब बाँदरहरू पनि धेरै आउने हुन्छ, त्यही भएर छ एउटा चौकीदार यहाँनिर पुरै पुरै तयारीमा बाँदर आउँछ कि भन्ने, तर धेरै अल्छी छ। यो चाहिँ दिउँसोभरि यहीँ बस्ने हो, यहाँदेखि बाँदर हेर्दै बस्ने हो। चाहिँ भाले पक्रिनको लागि रेडी। समाछ जस्तो चाहिँ लागेन। ओ स्याबास। ल कति केजी रहेछ?
लगभग 8 केजी।
भुइँमा राखियो त।
छरी पनि ठुल्ठुलो रहेछ
गत्तिलो गत्तिलो
है। ओहो, यो के गर्नुपर्ने, यो खाने हो?
खाने हो आज।
ल ल ल ल
मयुरको जस्तो उहाँको। नाच नाच भुन्टी नाच, नाच भुन्टी नाच।
ल, हाम्रो आमा चाहिँ अहिले खाजाको लागि जाँड झन्डै कोदोको जाँड है।
गरे गरे के के हो के के
लिम्बनी बोजूले खुवाउने भयो जाँड।
के होला अब?
तम्बा खाने जाँड,
के होला नि अब? छ होला।
तम्बा खाने जाँड, कोदो अर्ग्यानिक कोदो
कोदो अर्ग्यानिक।
कस्तो होला अब?
अल्कोहल।
के के गर्छ?
तिर पुग्यो भने
छिदेखि टिङ्गालेको उबा बेगन्छौ।
ल है साथीहरू, आज चाहिँ दिउँसोभरिको है मकै छर्नको लागि मल बोकेको। आज यो चाहिँ लास्ट हो, सक्यो नै भनौँ न। अब अर्को साल बाँचियो भने चाहिँ ल इन्डिङ गर भाइ, स्याबास। अर्को साल बाँचियो भने फेरि मल सारौँ ल यही भाइसँग। यसपालिको चाहिँ यस्तै यस्तै हो। ल त्यही माथि मेरो घर चाहिँ है, त्यहाँदेखि ओसार्नुपर्ने, गाह्रो हो, गलेर भुतुक्कै भयो। बेला पनि भएछ है, घाम पनि डुब्न लागेछ हेर त केटा।
भाले खाने बेला भयो।